हालेलुया, परमप्रभुको स्तुति होस्। यहाँ सबैजनालाई हाम्रो विजय मुक्तिदाता येशू प्रभुको नाममा न्यानो जय मसीह। यहाँ सबैजनालाई यस पेनाङ एरियामा रहनुभएका सम्पूर्ण मण्डलीका दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो यस एलपिएन नेपाली अनलाइन सङ्गतिमा फेरि पनि म तपाईँलाई स्वागत भन्दछु। लकडाउनको यो पाँचौँ हप्ता हाम्रो यो सेवा पार्ट 5 मा तपाईँलाई स्वागत भन्दछु र आजको दिनमा फेरि हामी परमप्रभुलाई आराधना दिनेछौँ। यस भिडियो मार्फत प्रभुलाई हामी धन्यवाद दिनेछौँ, वचन सुन्नेछौँ, हृदय भेटीहरू दिनेछौँ प्रभुलाई। यो समयमा हामी भजन कोरसहरू गाउनेछौँ अनि हाम्रो प्रभुलाई आराधना दिनेछौँ। तपाईँ जहाँ भए पनि र जसै यो भिडियो तपाईँ हेर्दै हुनुहुन्छ, तपाईँले मसँगै आराधना दिनुहोस्, परमप्रभुलाई उचाल्नुहोस्, प्रभुलाई धन्यवाद दिनुहोस्। शारीरिक रूपमा हाम्रो सबै मण्डली भवनहरू बन्द छ, तर आत्मिक रूपमा तपाईँको हृदयलाई चाहिँ तपाईँले लकडाउनमा नराख्नुहोस्। हामी निरन्तर हाम्रो प्रभुलाई आराधना दिनेछौँ। आउनुहोस् प्रियहरू, हामी आज यसरी नै हाम्रो प्रभुलाई आराधना दिनेछौँ। एउटा भजन या कोरसलाई गाउँ अनि हाम्रो आजको यस अनलाइन सेवालाई हामी सुरु गर्नेछौँ। जय होस् जय होस् येशू राजाको भन्ने भजन नम्बर 97 गाउँदै हामी हाम्रो प्रभुलाई आराधना दिनेछौँ र प्रभुलाई उचाल्नेछौँ। तपाईँले मसँगै गाउन सक्नुहुन्छ है। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। उहाँले हामीलाई प्रेम गरी क्रुसको सबै दुःख बोक्नुभयो, हर पापको बन्धनलाई तोडी हामीलाई स्वतन्त्र गर्नुभयो। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। पुरानो जीवन सब भुली नयाँ जीवन ख्रीष्टमा जिउनेछु। पिताको हर प्रतिज्ञालाई सम्झी ख्रीष्टको पाइलो म पछ्याउनेछु। जय होस्, जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। यस वचनबाट हाम्रो परमेश्वरको महिमा भएको छ। प्रियहरू, तपाईँ मसँगै हामी यो समय आजको यस अनलाइन सेवालाई हाम्रो परमेश्वरको हातमा समर्पण गर्नेछौँ। हामी सुरुको प्रार्थना गर्नेछौँ। यो समय परमेश्वरसँग हामी अगुवाई माग्नेछौँ कि आजको यस सेवामा हुन गइराखेको सबै सेवाहरूलाई, सूचनालाई, हृदय भेटीलाई, वचनलाई, स्तुति आराधना सबै कुरालाई हाम्रो परमेश्वरको हातमा समर्पण गर्नेछौँ। हामी उहाँसँग अगुवाई माग्नेछौँ। हामी सबैजना मिलेर प्रार्थना गरौँ अनि आज यस सेवालाई हामी परमेश्वरको हातमा हामी अर्पण गर्नेछौँ। आउनुहोस् प्रियहरू, हामी प्रार्थना गर्नेछौँ। तपाईँ पवित्र परमेश्वर, तपाईँलाई धन्यवाद। महान परमप्रभु, राजाहरूको राजा, प्रभुहरूको प्रभु, तपाईँलाई धन्यवाद। स्वर्गमा विराजमान हुनुहुने मेरा परमप्रभु तपाईँ परमेश्वरलाई धन्यवाद। योग्यका परमेश्वर, अति सिद्ध सुन्दर पवित्र महान परमेश्वर, तपाईँलाई धन्यवाद। पिता परमेश्वर, तपाईँले हामीलाई हिजोको दिनहरूमा कसरी शान्ति र सुरक्षामा राख्नुभयो अनि आजको दिनमा फेरि तपाईँ परमेश्वरले हामीलाई यस मौका तपाईँ परमेश्वरले दिनुभएको छ। तपाईँको अनुग्रहको लागि धन्यवाद, तपाईँको कृपाको लागि धन्यवाद। हाम्रो आजको यस अनलाइन सेवामा परमप्रभु तपाईँ रहनुहोस्। हामी जे जे गर्छौँ, वचन सुन्छौँ, हृदय भेटहरू दिन्छौँ, परमप्रभु तपाईँको नामलाई उचाल्छौँ, सबै कुराबाट परमप्रभु तपाईँको महिमा भएको होस्।
धन्यवाद, धन्यवाद महान परमेश्वर, आजको यस अनलाइन सेवालाई परमप्रभु तपाईँको हातमा अर्पण गर्दछु। गर्नुहोस्, तपाईँ हामीहरूको साथमा रहनुहोस्, हामीहरूको बिचमा भइकन तपाईँ चलाउनुहोस्। यस भिडियो मार्फत परमप्रभु तपाईँको महिमा भएको होस्। धन्यवाद पवित्र परमेश्वर, आजको यस अनलाइन सेवालाई परमप्रभु तपाईँको हातमा अर्पण गर्दछु, मुक्तिदाता येशू प्रभुको नाममा, आमेन। हामीले सुरुको प्रार्थना गरिसकेका छौँ प्रियहरू, आजको यस अनलाइन सेवाको। अहिले हामी भजनहरूलाई गाउनेछौँ, प्रभुलाई हामी आराधना दिनेछौँ है। अहिले हामी सबैजनालाई थाहा छ, संसार चाहिँ त्रसित अवस्थामा छ, संसार जुन किसिमको डरको अवस्थामा छ, संसार चाहिँ जुन अवस्था भएर गुज्रिराखेको छ, संसारमा चाहिँ जुन किसिमको रोगको महामारीको फैलावट भइराखेको छ यस संसारमा कोरोना भाइरसको, तब हामीलाई चाहिँ परमप्रभुको अनुग्रहमा उहाँले हामीलाई शान्ति र सुरक्षामा राख्नुभएको छ प्रियहरू। उहाँले हामीलाई बचाउनु भएको छ, उहाँले हामीलाई सुरक्षा दिनुभएको छ, उहाँले हामीलाई रक्षा दिनुभएको छ। किनकि हाम्रो गुहार उहाँबाट आउँछ, हाम्रो शक्ति उहाँ हुनुहुन्छ। उहाँ चाहिँ चङ्गाइकर्ता, मुक्तिदाता, जीवनदाता हुनुहुन्छ। अनि उही जीवनदाता, मुक्तिदाता, हाम्रो मुक्तिदाता पवित्र आत्मा परमेश्वरलाई हामी यो समय भजनहरूलाई गाउँदै प्रभुलाई हामी आराधना दिनेछौँ। उहाँ चाहिँ सत्य हुनुहुन्छ, सिद्ध मानिस हुनुहुन्छ प्रभु ख्रीष्ट। 98 भजनलाई हामी गाउनेछौँ। यो समय सत्य सुन्दर सिद्ध मानिस भन्ने भजनलाई गाउँदै हामी हाम्रो प्रभुलाई आराधना दिनेछौँ, उहाँलाई उचाल्नेछौँ। प्रियहरू, आउनुहोस्, हामी यो समय यस भजनलाई गाउनेछौँ। सत्य सुन्दर सिद्ध मानिस हुनुहुन्छ प्रभु ख्रीष्ट, उहाँसँग साथै मैले अनन्त अनन्त भक्तहरू, उहाँका आराधकहरू प्रियहरू, यूहन्ना 4:24 यसले भन्दछ, अनि परमप्रभु चाहिँ आत्मामा हुनुहुन्छ अनि हामीले उहाँलाई आत्मामा र सत्यतामा आराधना गर्नुपर्छ। अनि परमप्रभु यस्तै आराधकहरूको उहाँले खोजी गर्नुहुन्छ। प्रियहरू, हामी यो समय प्रभुलाई आराधना दिनेछौँ। जसै हामीले भजनहरू गाएर प्रभुको आराधना गरेको छौँ, उहाँलाई उचालेको छौँ। म तपाईँलाई यही अवसर दिन चाहन्छु। उहाँ चाहिँ हाम्रो मुक्तिदाता हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो प्रभु हुनुहुन्छ। उहाँले हामीलाई जस्तोसुकै गाह्रो अवस्थाबाट भए पनि उहाँले हामीलाई बचाउनु भएको छ। यो चाहिँ हाम्रो इच्छामा होइन प्रियहरू, हाम्रो कुनै पनि शक्तिले होइन, हाम्रो कारणले होइन, कुनै पनि शक्तिको कारणले होइन, प्रभुको कारणले हो। प्रभु येशू मुक्तिदाताको कारणले हो। उहाँको अनुग्रहको कारणले गर्दा हामी सुरक्षित छौँ र हामी बाँचेका छौँ। प्रियहरू, यो समय हामी प्रभुलाई आराधना दिनेछौँ र प्रभुलाई उचाल्नेछौँ र प्रभुलाई हामी धन्यवाद दिनेछौँ। प्रियहरू, यो समय बाइबलको एउटा खण्डलाई पढ्नेछौँ। हामी सबैजनालाई थाहा छ भजन सङ्ग्रहको पुस्तकलाई म तपाईँहरू सबैजनालाई भजन सङ्ग्रहको एउटा पुस्तकलाई खोल्न लाउँछु। यो समय हामी भजन सङ्ग्रहको पुस्तक 23लाई हामी हेर्नेछौँ। 23, भजन सङ्ग्रह 23 23 अध्यायलाई माथि शीर्षकमा यसरी लेखिएको छ प्रियहरू, परमप्रभु मेरा गोठाला। एकमा, परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कामा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लहरोले मलाई सान्त्वना दिन्छन्। मेरा शत्रुहरूको सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरा भरिएर पोखिन्छ। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदै वास गर्नेछु। आमेन, हालेलुया। परमप्रभुको वचन पढाएर सुनाइमा हामी सबैजनालाई उहाँले आशिष दिनुभएको होस्। माथि शीर्षकमा हामीले हेरिसकेको छौँ प्रियहरू, परमप्रभु चाहिँ तपाईँहरू मेरो गोठालो, मेरो मात्र होइन, तपाईँको हामी सबैजनाको गोठालो उहाँ हुनुहुन्छ। उहाँ हाम्रो रक्षक हुनुहुन्छ। उहाँ हाम्रो किल्ला, हाम्रो चट्टान, हाम्रो उद्धारकर्ता। मैले अघि नै भनिहालेँ, उहाँले हामीलाई बचाउनुहुन्छ। उहाँ चाहिँ हाम्रो चङ्गाइकर्ता, मुक्तिदाता हुनुहुन्छ। प्रियहरू, यो समयमा परमप्रभु मेरो गोठालो, मलाई केही कुराको अभाव हुँदैन है। तपाईँले केही कुराको अभाव हुँदैन भन्ने कुराको गलत अर्थमा तपाईँले नलाग्नुहोस्, किनकि परमप्रभु हाम्रो राजा हुनुहुन्छ। उहाँले हामीलाई शारीरिक कुराको पनि खाँचोहरूलाई पनि उहाँले पुरा गर्नुहुन्छ है। अनि उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नामको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। मेरा शत्रुहरूको सामने तपाईँले मेरो निम्ति भोज तयार हुनुहुन्छ। जसरी दाउदले यहाँनिर लेखिएको छ, दाउदले यसरी परमप्रभुलाई उचालेको छ, परमप्रभु चाहिँ तपाईँले मेरो गोठालो हुन्छ, मलाई केही कुराको अभाव हुँदैन भन्ने विश्वास गरिकन दाउदले परमप्रभुलाई यहाँनिर आराधना दिएको कुरा हामी देख्छौँ। प्रियहरू, हामी यो समय हामी पनि परमप्रभुलाई आराधना दिनेछौँ। भजन नम्बर 623लाई गाउनेछौँ, किनकि हामी उहाँको हाम्रो गोठालो उहाँ हुनुहुन्छ, हाम्रो राजा उहाँ हुनुहुन्छ, हाम्रो पिता उहाँ हुनुहुन्छ। उहाँ स्वर्गमा हुनुहुन्छ। स्वर्गमा बसेर उहाँले हामीलाई निहाल्दै हुनुहुन्छ कि कसले परमप्रभुलाई आराधना दिँदो रहेछ। आउनुहोस् प्रियहरू, हामी यस समय प्रभुलाई उचाल्नेछौँ, प्रभुलाई आराधना दिनेछौँ कि उहाँले हामीलाई शान्त पानीको छेउमा, हरियो खर्कामा हामीलाई लेटाउनुहुन्छ, हामीलाई चराउनुहुन्छ। हामी चाहिँ उहाँका फेराहरू हौँ, हामी चाहिँ उहाँका दुलाहरू हौँ, दुलहीहरू हौँ। हाम्रो दुलहा येशू हुनुहुन्छ, उहाँ आउनुहुन्छ हामीलाई लिनुको लागि। यो समय हामी हाम्रो प्रभुलाई आराधना दिनेछौँ। आउनुहोस् प्रियहरू, हामी भजन 623 परमप्रभु मेरो गोठालो भन्ने भजनलाई गाउँदै हामी प्रभुलाई, कोरसलाई गाउँदै हामी प्रभुलाई आराधना दिनेछौँ। परमप्रभु मेरो गोठालो, मलाई केही कुराको खाँचो छैन। जब हामी उहाँमा विश्वास गर्छौँ, उहाँलाई आराधना दिन्छौँ भने हामीमा केही कुराको खाँचो हुँदैन, केही कुराको अभावले हामीलाई सताउँदैन। सबै खाँचोहरूलाई परमप्रभुले पुरा गर्नुहुन्छ कि प्रभुलाई दिन पनि आराधना हामीले प्रभुलाई दियौँ भने यो समय आउनुहोस् भनेर हामी सँगै मिलेर प्रभुलाई आराधना दिन्छौँ। परमप्रभु मेरो गोठालो।
प्रियहरू, परमप्रभु तपाईँ र मेरो गोठालो हुनुहुन्छ। तपाईँ र मलाई केही कुराको खाँचो पर्दैन र खाँचो हुँदैन। उहाँले हाम्रो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ अनि हाम्रो कचौरा भरेर बगेछ। आउनुहोस् प्रियहरू, हामी प्रभुलाई आराधना दिनेछौँ र प्रभुलाई तपाईँले आराधना दिनुहोस् र विश्वास गर्नुहोस्, प्रभुलाई महिमा दिनुहोस्, उहाँलाई उचाल्नुहोस्, किनकि उहाँ हाम्रो गोठालो हुनुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद, तपाईँ मेरो गोठालो हुनुहुन्छ। परमप्रभु तपाईँ मेरो राजा हुनुहुन्छ, मेरो प्रभु हुनुहुन्छ, मेरो मुक्तिदाता हुनुहुन्छ, योग्यका परमेश्वर, आराधना योग्यका परमेश्वर, राजाहरूको राजा, परमप्रभु स्वर्गमा विराजमान हुने मुक्तिदाता परमप्रभु तपाईँलाई धन्यवाद, तपाईँ मेरो गोठालो हुनुहुन्छ। हालेलुया। येशू तपाईँलाई धन्यवाद, योग्यका परमेश्वर। हालेलुया। सुख चैनको पानी चाहिँ डोर्याउनुहुन्छ, सुख चैनको पानी चाहिँ डोर्याउनुहुन्छ। आउनुहोस् प्रियहरू, हामी यस कोरसलाई गाउँदै प्रभुको नजिक हामी जानेछौँ र भन्नेछौँ, नजिक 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 आउँदछु, तपाईँको तृप्त तृप्त बनाउनुहोस् मलाई, नजिक नजिक अँगाल्नुहोस् मलाई। यस कोरसलाई गाउँदै हामी प्रभुलाई आराधना दिनेछौँ र उहाँको नामलाई उचाल्नेछौँ। नजिक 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 आउँछु तपाईँको, तृप्त तृप्त बनाउनुहोस् मलाई प्रेमले। फेरि भन्नेछौँ, नजिक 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 अँगाल्नुहोस् मलाई प्रेमले। हृदय अझ तृषित छ पिउन प्रेम तपाईँको, हृदय अझ हामीले चाहेका स्तुति आराधना परमप्रभु अरूलाई होइन, तर येशूलाई। प्रभु धन्यवाद हाम्रो आराधनामा रमाउनु भएको लागि धन्यवाद। सबै आदर इज्जत महिमा परमप्रभु तपाईँलाई येशू प्रभुको नाममा, आमेन। छोटो समय हामीले कोरसहरूद्वारा प्रभुलाई आराधना दिएका छौँ। प्रियहरू, सबै कुराबाट हाम्रो परमेश्वर उचालिनु भएको छ र उचालिनु उहाँ उच्च स्थानमा हुनुहुन्छ। जसै तपाईँहरूले पनि परमप्रभुलाई आराधना दिनुभयो, आउने दिनहरूमा हामी यसरी फेरि नै प्रभुलाई आराधना दिनेछौँ। र अहिलेलाई हामी आजको यस सेवालाई हामी फेरि अघि बढाउनेछौँ। र यो समय मण्डलीमा जसरी हामी स्तुति आराधनापछि सूचना सुन्छौँ र आजको दिनमा, हिजोको दिन, अस्तिको हप्ताहरूमा हामीले सूचना को भागलाई हामीले राखेको थिएनौँ र आजको यस सेवामा चाहिँ हामीले सूचनालाई पनि हामीले समावेश गरेका छौँ। प्रियहरू, यो समय हामी सूचना सुन्नेछौँ। आगामी दिनहरूमा के के हुँदैछ, हाम्रो मण्डलीहरूमा के कस्तो हुँदैछ, अनि सेवा सङ्गति भेटेर कहिले गर्ने हो भन्ने सूचनालाई हामी सुन्नेछौँ। यो समय सूचनाको गतिविधिलाई लिएर आउँदै हुनुहुन्छ हाम्रो आरजिबिसी मण्डलीका अगुवा हाम्रो दानियल राम दाजुलाई म यो समय दिन चाहन्छु। हाम्रो दाइले तपाईँ हाम्रो बिचमा सूचनालाई उहाँले भन्नुहुन्छ। धन्यवाद। यो समय हाम्रो दाजुले तपाईँ हामीलाई सूचनाबाट सुनाउनु हुनेछ।
जय मसीह। अनि सन्चै हुनुहुन्छ नि? आशा छ तपाईँ सम्पूर्ण परमेश्वरका जनहरूलाई असल सन्चै अनि कुशल हुनुहुन्छ भनेर। यो जुन हामीले विगत लामो समयदेखि तपाईँको चाहिँ यो प्री रेकर्ड गरेर तपाईँको चाहिँ प्रसारण गरिएको यो अनलाइन सङ्गति भनौँ अथवा प्री रेकर्ड गरेर प्रसारण गरेको सङ्गतिमा मेरो व्यक्तिगत तर्फबाट र एलपिएन नेपाली सङ्गतिको तर्फबाट चाहिँ यहाँहरूलाई हार्दिक हार्दिक स्वागत छ अनि यहाँहरूलाई जय मसीह पनि म भन्न चाहन्छु। विगत लामो समयदेखि अघि मैले भने झैँ हामीले यसरी रेकर्ड गरिरहेको सङ्गतिले जुन अहिलेको परिस्थितिको कारणले गर्दा हामीले जुन नियमित सङ्गतिहरू गर्नु पाइरहेका छैनौँ, यी यस्ता सङ्गतिहरूले तपाईँको जुन सङ्गतिप्रतिको जुन भोग छ त्यो भोग पक्कै पनि थोरै भए पनि केही मेटाएको छ भन्ने हामी एलपिएन नेपालीका सङ्गतिको अगुवाहरू आशा अनि भरोसा गर्दछौँ। र फेरि पनि समय खेर नपाइकन म यहाँहरूलाई फेरि पनि यो जुन अनलाइन सङ्गतिमा मैले तपाईँहरूलाई स्वागत गरेँ र स्वागत गरे लगतै म यहाँहरूसँग आउनुको मुख्य तात्पर्य भनेको चाहिँ केही सूचनाहरू यहाँहरूमा प्रकाशित गरौँ अथवा प्रसारण गरौँ भनेर चाहिँ आएको छु। र अहिले पछिल्लो जुन समय के अरे पछिल्लो पटकको जुन मलेसिया सरकारले गरेको निर्णय जुन छ, निर्णयअनुसार चाहिँ जुन लकडाउनको समय छ 12 मईसम्म 2020 मईको 12सम्म चाहिँ सम्म गएको छ। र हामीहरूलाई थाहा छ यो लकडाउनमा हामीहरूले गर्नुपर्ने विभिन्न जुन होसियारीहरू छ, यो होसियारी साथ विभिन्न स्वास्थ्यको ख्याल गर्दै हामी अगाडि बढ्नेछौँ र यहाँहरू पनि अगाडि बढिरहनु भएको छ भन्ने हामी आशा गर्दछौँ। र यो जुन यो साल कोरोनाको कारणले गर्दा चाहिँ हाम्रो हुने विभिन्न ठुला ठुला जुन प्रोग्राम्सहरू थियो, संयुक्त रूपमा जुन कम्बाइन्ड प्रोग्राम्सहरू थियो, यो कम्बाइन्ड प्रोग्राम्सहरूमा पनि असर परेको छ। कम्बाइन्ड प्रोग्रामको असरको कुरा गर्दाखेरि जुन हरिराया जुन हाम्रो हरेक साल जुन हामीले विभिन्न मण्डलीहरूलाई के अरे निमन्त्रणा गरी हामीले जुन ठुलो ठुलो प्रोग्रामहरू हामीले सेमिनारहरू गर्ने गरेका थियौँ, यसपटकको यो जुन कोरोनाको कारणले गर्दा चाहिँ यो जुन हरिराया जुन को अवसरमा हुने अवसर के अरे हरिरायाको छुट्टीको अवसरलाई हामीले सदुपयोग गरेर हुने जुन सेमिनार जुन प्रोग्राम थियो त्यो चाहिँ स्थगित भएको छ। र अझै म तल जान्छु जुन के अरे तपाईँको सूचनाको कुरा गर्दाखेरि चाहिँ, अनि यो सूचना के अरे लकडाउनको कारणले गर्दा चाहिँ हाम्रो जुन नियमित जुन सङ्गति छ यसमा पनि असर परेको छ। नियमित लामो समयदेखि सङ्गतिहरू भएको छैन र लकडाउन अन्त्य पश्चात कसरी चाहिँ हाम्रो रेगुलर सङ्गति फेरि सुचारू हुन्छ भन्ने विषयमा चाहिँ आगामी दिनहरूको सूचनामा म तपाईँहरूलाई अवगत गराउँदै जानेछु। र अर्को कुरा भनेको तपाईँको चाहिँ अहिले मलाई लाग्दछ धेरैभन्दा धेरै साथीहरूको कम्पनीहरू सुचारू भइसकेको छ, सायद 4 दिनको हिसाबले होस् अथवा हप्ताको केही दिनको हिसाबले होस्। तर यो अवस्थामा आउँदाखेरि अझै पनि कोही साथीहरूको तपाईँको चाहिँ अझै पनि कोही विश्वासी मित्रहरूको तपाईँको चाहिँ अथवा तपाईँको नजिकमा कोही मित्रहरू हुनुहुन्छ जसले चाहिँ तपाईँको चाहिँ कम्पनी बन्द भएको कारणले गर्दा चाहिँ पैसा नभएको कारणले गर्दा चाहिँ खानालाई गाह्रो भइरहेको छ भने तपाईँहरूले हामीलाई चाहिँ तुरन्त खबर गर्न सक्नुहुनेछ। र प्रार्थनाहरू तपाईँले गर्नुभएको होस् भनेर चाहिँ म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। र प्रार्थनाभन्दा अगाडि अझै एउटा कुरा गर्न चाहन्छु। आगामी दिनमा हुने जुन सङ्गतिहरू छ त्यो सङ्गतिहरूमा तपाईँहरूले के अरे भजन कोरसहरू र प्रार्थनाको विषय अथवा प्रार्थनामा सङ्गतिमा जुन युज हुने प्रार्थनाको जुन भाग छ त्यो भाग तपाईँहरू त्यसमा तपाईँ के अरे सहभागी हुन चाहनुहुन्छ भने तपाईँहरूले रेकर्ड गरेर तपाईँको चाहिँ डाइरेक्ट सुकुलाई पनि तपाईँले चाहिँ दिन सक्नुहुनेछ। र आगामी दिनको जुन सङ्गतिहरू छ त्यो सङ्गतिहरूमा तपाईँले रेकर्ड गरी पठाउनु भएको जो भिडियोहरूलाई चाहिँ हामी प्रसारण गर्नेछौँ। र हामी अन्तिममा आएका छौँ र अन्तिममा चाहिँ तपाईँको चाहिँ प्रार्थनाको अघि म कुरा गर्दै थिएँ। प्रार्थना तपाईँले निरन्तर रूपमा चाहिँ गरिरहनु भएको होस्, सारा संसारबाट चाहिँ कोरोना भाइरस हटिगएको होस् भनेर हामी प्रार्थना गर्नुभएको होस् भनेर तपाईँलाई हामी अनुरोध गर्न चाहन्छौँ। र अर्को कुरा भनेको तपाईँको चाहिँ विभिन्न मानिसहरू जुन कोरोना भाइरसको कारणले चाहिँ प्रताडित हुनुहुन्छ, सङ्क्रमित हुनुहुन्छ, उहाँहरू चाँडै उहाँहरूले चङ्गाइ प्राप्त गर्नुभएको होस् भनेर हामी विशेष रूपमा चाहिँ प्रार्थना गर्नुभएको होस् भनेर विशेष रूपमा चाहिँ आग्रह अनुरोध गर्न चाहन्छौँ। मलेसिया, नेपालमा हामी यहाँ रहेका छौँ, हाम्रो परिवारहरू, ती सम्पूर्ण परिवारको लागि तपाईँले प्रार्थना गर्नुभएको होस् भनेर चाहिँ प्रार्थना के अरे अनुरोध गर्न चाहन्छु। र के अरे अहिले नेपालमा जुन राजनीतिक उथलपुथल हुन गइरहेको छ त्यो राजनीतिक उथलपुथल अहिलेको समयमा चाहिँ के अरे सही तरिकाले चाहिँ साम्य भएको होस्, हामी नेपालीहरूले दुःख नपाएका हौँ भनेर चाहिँ तपाईँले विशेष रूपमा चाहिँ प्रार्थना गरिदिनु भएको होस् भनेर पनि अनुरोध गर्न चाहन्छु। अनि हामीले सदा चाहिँ एकले अर्काको निम्ति प्रार्थना गर्नलाई नछुटाउनु भएको होस्। र विभिन्न कुराहरू केही जस्तो कि अरू पनि कुराहरू केही छुटेका छन् भने ती सम्पूर्ण कुराहरूमा तपाईँले प्रार्थना गर्नलाई चाहिँ नछुटाउनु भएको होस् भन्दै आजको सङ्गतिले, आजको यो जुन प्रि रेकर्ड गरेको सङ्गतिले तपाईँलाई, मलाई, हामी सम्पूर्णलाई आशिषित तुल्याउनेछ भनी आशा गर्दै आजको यो स्वागत र सूचनाको भागबाट बिदा हुन चाहन्छु। जय मसीह अनि धन्यवाद।
फेरि पनि यहाँ सबैजना स्वागत छ। धन्यवाद राम दाइ तपाईँलाई हाम्रो बिचमा तपाईँले सूचना ल्याउनुभयो। सूचनाको लागि धेरै धेरै धन्यवाद। हामी यो सूचना अनुसार नै चल्नेछौँ र हामी प्रार्थना गर्नेछौँ प्रियहरू। यो समयमा सूचना पश्चात हामी हृदय भेटी दशमंशको कुरोहरू आउँछ है। तपाईँले जोगाइराख्नुहोस्, प्रार्थना गरेर राख्नुहोस्, आफ्नैसँग राख्नुहोस्। एक दिन हामी प्रभुलाई अवश्य सँगै भेटेर मण्डलीको भेटीमाथि भेटेर हामी चलाउनेछौँ। आउनुहोस् फेरि हामी वचनमा जानेछौँ र वचनमा जानभन्दा पहिले हामीले यसपालि चाहिँ यस सेवामा चाहिँ अलिकति छुट्टै प्रकारले हामीले लगेका छौँ र यो समय हामी एउटा विशेष प्रार्थना गर्नेछौँ। यस कोरोना भाइरसको निम्ति हामी प्रार्थना गर्नेछौँ। कोरोना भाइरसलाई परमप्रभु परमेश्वरले नियन्त्रणमा लिनुभएको होस् अनि जति पनि कोरोना भाइरसबाट सङ्क्रमित व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ परमप्रभुले चङ्गाइ दिनुभएको होस् भनी हामी प्रार्थना गर्नेछौँ। यो समय यस विषयलाई समेटेर प्रार्थना गर्दै हुनुहुन्छ साँचो मित्रका अगुवा हाम्रो अनिल दाईले यो समय उहाँले प्रार्थना गर्नुहुनेछ। यस प्रार्थनाको आमेन पश्चात हामी वचन सुन्नेछौँ र यस समय प्रियहरू हाम्रो अनिल दाईलाई म दिन चाहन्छु। उहाँले जोरदोरको साथ स्वर खोलेर चाहिँ यस कोरोना भाइरसको निम्ति उहाँले प्रार्थना गर्दै हुनुहुन्छ। तपाईँहरू पनि मनमा नै प्रार्थना गर्नुहोस्। यो समय धन्यवाद हाम्रो यो समय हाम्रो अनिल दाजुलाई म दिन चाहन्छु, उहाँले यस भाइरसको निम्ति प्रार्थना गर्नुहुनेछ। धन्यवाद।
जय मसीह। मणि राईको तर्फबाट यहाँ सबैजनालाई प्रभुको अनुग्रह अनि कृपाको कारण आजसम्म हामी सबैजना सन्चै सुविस्ता छौँ र विशेष हामी एउटा प्रार्थना गर्ने समय नि मैले पाएको छु। प्रभुलाई धन्यवाद भएको होस्, स्तुति भएको होस्, उहाँलाई प्रशंसा भएको होस्। र मेरो भागमा प्रार्थनाको विषय परेको छ। विशेष यो देशमा अहिले कोरोना भाइरस एकदमै फैलिएको छ अनि यसले मानिसहरू मरिरहेको छ अनि यही कुरालाई लिएर मैले प्रार्थना गर्नुपर्नेछ। र विशेष तपाईँहरू यो जतिजना सङ्गतिमा जोडिनु भएको छ यहाँले पनि प्रार्थना गर्नुहोला। आउनुहोस्, म प्रार्थना गर्नेछु। पवित्र आत्मा, हामी तपाईँलाई विशेष धन्यवाद दिन्छौँ। पवित्र परमेश्वर बाबा, तपाईँ परमेश्वरले आजको दिन आजको समयसम्म तपाईँको सुरक्षा अनुग्रहको लागि धन्यवाद। म विशेष प्रार्थना गर्दछु, अहिले संसारभरि नै कोरोना भाइरसले जताततै नै अहिले आपतकालीन बनाएको छ। प्रभु तपाईँ जान्नुहुन्छ परमेश्वर यो कहाँबाट आयो भन्ने कुरा परमेश्वर तपाईँलाई थाहा छ। म प्रार्थना गर्दछु पवित्र आत्मा परमेश्वरपिता, तर म विशेष प्रार्थना गर्दछु यो बिरामको कारण अनि यो रोगको कारण, यो भाइरसको कारण तपाईँको छोराछोरी तर्सितमा छ। तर परमेश्वर तपाईँको शक्ति, तपाईँको उपस्थिति, तपाईँको इच्छामा म राख्दछु। तपाईँ परमेश्वरले यस रोगलाई, परमेश्वर भाइरसलाई तपाईँ परमेश्वर रोकिदिनुहोस्। पवित्र आत्माको शक्तिमा म विशेष प्रार्थना गर्दछु। परमेश्वर तपाईँले यसलाई चङ्गाएर हिलिङ गरिदिनुहुनेछ, हिलिङ दिनुहुनेछ। पवित्र आत्मा परमेश्वर म प्रार्थना गर्दछु तपाईँ परमेश्वरले चङ्गाइदिनुहोस्। म प्रार्थना गर्दछु तपाईँको छोराछोरी, तपाईँको अभिषेक जनहरूमाथि परमेश्वर त यो आपतकालीन आइपुग्ने छैन। म प्रार्थना गर्दछु पवित्र आत्मा, जसरी दानियलले दिनमा 3 पल्ट प्रार्थना गर्थे, जसरी हामी पनि प्रार्थना गर्दछौँ पवित्र आत्मा, यो कोरोना भाइरस तपाईँको नाउँमा पवित्र आत्माको शक्तिमा हामी घोषणा गर्दछौँ तपाईँको छोराछोरीहरूलाई छुने छैन। पवित्र आत्मा तपाईँको सहायता हाम्रो नेपाल देशलाई, त्यति मात्र विभिन्न देशहरूलाई, विभिन्न ठाउँमा तपाईँको छोराछोरी तपाईँको संसारभरि नै तपाईँको सुरक्षा पवित्र आत्माको शक्तिमा म राख्दछु। प्रभु परमेश्वर तपाईँले यस भाइरसलाई तपाईँले चङ्गाइदिनुहोस्। यो भाइरसद्वारा तपाईँको छोराछोरीलाई निको पारिदिनुहोस्। पवित्र आत्मा तपाईँ परमेश्वरको आत्मा, तपाईँ डक्टरको डक्टर हुनुहुन्छ, प्रभुका प्रभु तपाईँ हुनुहुन्छ। साँच्चै नै तपाईँको वचनमा लेखेको छ, साँच्चै नै मुर्दाहरू बिम्ताउनेछ। साँच्चै नै जसरी लाजरस मृत्युबाट तपाईँ परमेश्वरले बिम्ताउनु भयो, तर परमेश्वर आज यो भाइरसको कारण धेरै तपाईँको छोराछोरीहरू चाहिँ आज संसारमा समस्याको कारण छ। म प्रार्थना गर्दछु तपाईँको इच्छामा, तपाईँको उपस्थितिमा यो कुराबाट पनि तपाईँले बचाइदिनुहोस्। म प्रार्थना गर्दछु प्रभु तपाईँलाई धन्यवाद। यो देशलाई तपाईँलाई स्वास्थ्य दिनुहोस्, तपाईँको छोराछोरीलाई स्वास्थ्य दिनुहोस् प्रभु। तपाईँको छोराछोरी तपाईँको बाहिर जान्छ, भित्र आउँछ परमेश्वर, तर तपाईँको पवित्र आत्माको शक्तिले उहाँलाई घेरा दिनुहोस्। म प्रार्थना गर्दछु तपाईँको छोराछोरीलाई यो कुनै आपतकालीनमा परमेश्वर पर्नबाट परमेश्वर तपाईँले बचाउनुहोस्। पवित्र म प्रार्थना गर्छु यदि यो रोग लागेको त रोगबाट कोही यदि यो भाइरसबाट लागेको तपाईँको छोराछोरीहरूले छुएको छ भने तर परमेश्वर तपाईँले चङ्गाइदिनुहोस्। डक्टरको डक्टर तपाईँ नै हुनुहुन्छ। म प्रार्थना गर्दछु तपाईँको संसारभरि रहेको तपाईँको छोराछोरीलाई आपतकालीनमा प्रभु तपाईँले सहायता गर्नु। पवित्र आत्मा तपाईँ परमेश्वरले चङ्गाइदिनु। म प्रार्थना गर्दछु प्रभु तपाईँमा सम्भव छ। म प्रार्थना तपाईँको छोराछोरी तपाईँलाई सुरक्षा, यो पेनाङमा रहेको सम्पूर्ण नेपालीहरूलाई परमेश्वर तपाईँको हातमा राख्दछौँ। त्यति मात्रै नभएर यस्ता यो देशको वासीहरूलाई तपाईँको हातमा, यो देशको तपाईँको छोराछोरीलाई पनि तपाईँको हातमा राख्दछौँ। यस ठाउँमा रहेका सम्पूर्ण मण्डली परिवारलाई मात्रै प्रभु तपाईँको हातमा, त्यो मात्रै यो देशलाई नै तपाईँको हातमा राख्दछौँ। प्रभु परमेश्वर देशलाई तपाईँले बचाउनुहोस्। म प्रार्थना विभिन्न जातिका मानिसहरू, विभिन्न भाषाका मानिस भए तापनि तर प्रभु तपाईँ परमेश्वरले यो समस्यामा परमेश्वर तपाईँ हुनुहुन्छ। म प्रार्थना परमेश्वर सबैलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्। यहाँ मात्र होइन, संसारभरि नै तपाईँको छोराछोरी तपाईँलाई सहायता। प्रभु धन्यवाद छ तपाईँको उपस्थितिमा, तपाईँको योजनामा, तपाईँको शक्तिमा म प्रार्थना गर्दछु। प्रभु धन्यवाद तपाईँलाई विशेष यो भाइरसलाई प्रभु तपाईँको हातमा राख्दछु, तपाईँको नाउँमा म राख्दछु। पवित्र आत्मा तपाईँलाई सहायता अनुग्रह गर्नुहोस्। धन्यवाद। सबै कुरो तपाईँलाई बिन्ती प्रार्थना गर्छु हाम्रो मुक्तिदाता प्रभु ख्रीष्टका नाम, आमेन। जय मसीह।
हाम्रो अनिल दाईलाई धेरै धेरै धन्यवाद, उहाँले कोरोना भाइरसको निम्ति प्रार्थना गरिदिनु भयो है। हामी यसरी नै यस सेवालाई फेरि बढ्नेछौँ र यो समय हामी वचनबाट सुन्नेछौँ र परमप्रभुको वचनबाट खानेछौँ। मण्डलीमा पनि आज पहिलो हप्ता प्रियहरू, हामी धेरै मण्डलीहरूमा चाहिँ पहिलो हप्ता प्रभु भोजको कार्यक्रम हुन्छ र हामी सँगै छैनौँ, हामी एक्लै एक्लै आफ्नै रुममा छौँ। हामी आफै सम्झिनेछौँ प्रियहरू, यो पहिलो हप्ता हो अनि प्रभुको मेचबाट हामी सँगै खानुपर्ने, प्रभु भोजलाई लिनुपर्ने दिन, तर हामीसँग त्यो सम्भव भएन। आगामी दिनहरू हामी गर्नेछौँ। यो समय हामी परमप्रभुको वचनबाट हामी सुन्नेछौँ र यो समय वचन लिएरै आउँदै हुनुहुन्छ आदरणीय भीष्म दाई, भीष्म विष्ट कुमार। उहाँ नेपालदेखि हुनुहुन्छ, काठमाडौँबाट हुनुहुन्छ उहाँ। यो समय हामी भीष्म दालाई दिनेछौँ, उहाँले वचन लिएर आउनुभएको छ। र यो समय वचनमा जानुभन्दा पहिले हामी वचनको लागि अगुवाई माग्नेछौँ। आजको वचन परमेश्वरको शक्तिमा आएको घोषणा हामी गर्नेछौँ। र यो समय प्रार्थनाको लागि पेरिस मण्डलीका अगुवा हाम्रो बर्नबास सुन्दासजीलाई म यो समय दिन चाहन्छु। उहाँले वचनको निम्ति प्रार्थना गर्नुहुनेछ अनि त्यसपछि हामी वचन सुन्नेछौँ।
ख्रीष्ट येशूको नाउँमा तपाईहरु सबैलाई जय मसीह भन्न चाहन्छु।
एलपीएमबाट प्रत्येक हप्ता सदा जसै सङ्गति भइरहँदा यसपालि सन्धि पनि हामी विभिन्न मलेसियाको पेनाङ स्टेटमा रहेका हामी सबै मण्डलीहरू यसरी सङ्गति गरिराखेका छौँ। गएको समयदेखि आशिषमय सङ्गतिको लागि प्रभुलाई धन्यवाद भएको होस्। विशेष प्रभुलाई धन्यवाद। अनलाइन सङ्गति मिलाउने हुने सुकु सरलाई पनि म धन्यवाद दिन चाहन्छु। र यो समय लकडाउनको कारणले गर्दाखेरि हामी यसरी सङ्गति गरिरहँदा सङ्गति चाहिँ कुनै पनि कुराले रोक्दैन भन्ने कुराको प्रमाण हामीले भेटाएका छौँ। यसकारण प्रभु हामीसँगै हरेक परिस्थितिमा हुनुहुन्छ। महामारी हाम्रो नजिकबाटै भएर गइराखेको अवस्थामा पनि प्रभु चाहिँ हामीसँगै हुनुहुन्छ भन्ने कुरालाई चाहिँ हामी विश्वास गर्दछौँ। हुन्छ, आउनुहोस्, यो समय चाहिँ मैले वचनको प्रार्थना गर्ने एउटा जिम्मेवारी पाएको छु। यो जिम्मेवारी दिनुहुने प्रभुको छोरा सुकु सरलाई पनि धन्यवाद होस्। धन्यवाद प्रभु आजको वचनको निम्ति। जुन छोरा अथवा जुन छोरी जो भए पनि हाम्रो बिचमा जुन वचन आइराखेको छ, प्रार्थना गर्छु प्रभु त्यो वचनबाट हामीलाई प्रशस्त अनुग्रह गर्नुभएको होस्। प्रभु म प्रार्थना गर्छु, यसकारण तपाईँ शक्ति र सामर्थ्य दिने परमेश्वर हुनुहुन्छ आफ्नो वचनको प्रतिज्ञामा। औ म तेरो मुखमा त्यो वचनहरू हालिदिनेछु। यर्मियासँग तपाईँ बोल्नुहुने परमेश्वर आज वचन बोल्ने तपाईँको छोरासँग पनि बोल्नुहुनेछ भन्ने कुरामा हामी विश्वास गर्दछौँ। प्रभु तपाईँलाई धन्यवाद। स्वर्गीय ढोकाहरू खोलिकन आफ्नो छोराछोरीहरूको बिचमा त्यो मन्ना चाहिँ हामीमा राखिदिनु भएको होस्। त्यो मन्ना हामी प्रत्येकमा तपाईँ दिनुभएको होस्, ताकि हामी हरेक बिहान त्यो मन्ना चाहिँ खान सकौँ। अनि प्रभु म प्रार्थना गर्छु त्यो मन्ना चाहिँ सद्न नसकोस्, त्यो कुहिएर जान नदिनु भएको होस्। पवित्र आत्मा यसकारण हाम्रो बिचमा तपाईँ आउनुहोस् र काम गर्नुभएको होस्। प्रत्येक विभिन्न ठाउँ विभिन्न जग्गाहरूबाट यसरी हामी सङ्गति गरिराखेका छौँ, विभिन्न ठाउँ विभिन्न क्षेत्रहरूमा। ओ प्रभु अहिलेको अवस्थाको यो परिस्थितिहरूमा सबैसँग तपाईँको अनुग्रह प्राप्त मात्रामा छ भन्ने कुरामा विश्वास साथ धन्यवाद चढाउँदछु। धन्यवाद प्रभु, अहिले हाम्रो बिचमा जुन वचन आउनेछ तपाईँ हाम्रो बिचमा रहनुभएको लागि धन्यवाद। तपाईँ बोल्दै गर्दा हामी सबैसँग तपाईँको अनुग्रह रहोस्। येशू प्रभुको नाउँमा आमेन। जय मसीह। धन्यवाद।
हाम्रो बर्नबास सरलाई धेरै धेरै धन्यवाद। वचनको निम्ति उहाँले प्रार्थना गरिदिनु भयो। आउनुहोस्, हामी यो समय वचन सुन्नेछौँ। तपाईँले वचन ध्यान दिएर सुन्न सक्नुहुन्छ प्रियहरू। यो समय म हाम्रो आदरणीय दाई भीष्मलाई म यो समय दिन चाहन्छु। उहाँले वचन लिएर आउनुभएको छ। उहाँले के के भन्नुहुन्छ हामी सुन्नेछौँ। र उहाँ परमेश्वरले जुन वचन उहाँ मार्फत हामीलाई दिन खोज्नु लाग्नुभएको छ, हामी त्यो वचनलाई हामी सुन्नेछौँ, मनन गर्नेछौँ अनि वचन अनुसार हामी जिउने कोसिस हामी गर्नेछौँ। यो समय धन्यवाद हाम्रो भीष्म दाईलाई म दिन चाहन्छु। उहाँले वचनबाट हामीलाई सिकाउनुहुन्छ, सुनाउनुहुन्छ। उहाँले पाएका आशिषका कुराहरू हामीलाई उहाँले दिनुहुनेछ। धन्यवाद भीष्म दाई तपाईँलाई यो समय।
सबैजनालाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। म भीष्म कुमार विष्ट अनि मेरो परिवारको तर्फबाट अनि आज यो सुन्दर समय मिलेको छ ताकि मलेसियामा रहनुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूको बिचमा परमेश्वरको जीवित वचनबाट केही कुरा सेयर गरौँ। यो मौका दिनुहुने हाम्रा अगुवाजनहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि विशेष गरेर आज हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। अनि आजको खण्ड मैले पहिलो कोरिन्थी 10:1-13 पदबाट लिएको छु। अनि यो खण्डहरूबाट आज परमेश्वरले तपाईँ र मलाई के बताउँदै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ भन्ने कुराहरूलाई हामी विश्लेषण गर्नेछौँ। अनि आज यो विकराल रूप लिएको अवस्थामा यो कोरोना भाइरसले एकदमै ठुलो महामारीको रूप धारण गरिरहेको अवस्थामा तपाईँ र मैले चाहिँ यहाँबाट के बुझ्ने त भन्ने कुराहरू आज हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। अनि आज हामीलाई कसरी परमेश्वरको वचनले ढाडस दिँदछ अनि कसरी परमेश्वरको वचनले उत्साह दिँदछ, यो कुराहरू हामी हेर्नेछौँ। अनि सबैभन्दा पहिला हामी परमेश्वरको वचनलाई अध्ययन गर्नेछौँ। अनि यो अध्ययन गरिसकेपछि अनि तपाईँ र म परमेश्वरको वचनबाट के कुरा आज परमेश्वर तपाईँ र मेरो निम्ति बोल्दै हुनुहुन्छ त्यो कुराहरू चाहिँ तपाईँ र मैले मनन गर्नेछौँ, विश्लेषण गर्नेछौँ। अनि आज तपाईँ र म परमेश्वरको वचनद्वारा तृप्त भएर अनि तपाईँ र मेरो आत्मालाई नयाँ र ताजा बनाउनेछौँ। आमेन। म यो वचन खण्ड पढ्न गइराखेको छु अहिले। यो हाम्रो पहिलो कोरिन्थी 10 अध्यायको 1 देखि 13 पदमा यहाँ यसरी लेखिएको छ, भाइ हो, तिमीहरूले यो कुरा जान भनी म चाहन्छु कि हाम्रा पुर्खाहरू सब बादल मुनि थिए र सबै समुद्रको बीचबाट भएर गए। 2 पदले भन्छ, अनि मोशामा तिनीहरू सबैले बादल र समुद्रमा बप्तिस्मा पाएका थिए। 3 पदले भन्छ, सबैले एउटै आत्मिक भोजन खाए। 4 पदले भन्छ, सबैले आत्मिक पानी पिए, किनकि तिनीहरूका साथसाथै हिँड्ने आत्मिक चट्टानको पानी तिनीहरूले पिए। त्यो चट्टान चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्थ्यो। 5 पदले भन्छ, तापनि तिनीहरूमध्ये धेरै जसोसँग परमेश्वर प्रसन्न हुनु भएन र तिनीहरू मरुभूमिमा नष्ट भए। 6 पदले भन्छ, उनीहरूले जस्तै हामीले खराबीको इच्छा नगरौँ भनी यी कुरा हाम्रो चेतावनीको लागि हुन्। तिनीहरूमध्ये कति झैँ तिमीहरू मूर्तिपूजक नहो, जस्तो लेखिएको छ, मानिसहरू खान र पिउनलाई बसे अनि नाच्नलाई उठे। 8ले भन्छ, हामी व्यभिचारमा फस्नु हुँदैन, जसरी तिनीहरूमध्ये कतिजना फसे र एकै दिनमा 23,000 मरेका थिए। 9ले भन्छ, हामीले प्रभुको परीक्षा गर्नु हुँदैन, जसरी तिनीहरू मध्ये कतिले गरे र सर्पहरूद्वारा नष्ट भएका थिए। 10ले भन्छ, हामीले गनगन गर्नु हुँदैन, जसरी तिनीहरूमध्ये कतिले गरे र विनाशकबाट नष्ट भएका थिए। 11ले भन्छ, यी कुराहरू तिनीहरूलाई चेतावनीको निम्ति भए तापनि ती हाम्रै शिक्षाको निम्ति लेखिएका हुन्, जसमाथि युगको अन्त्य आइसकेको छ। 12ले भन्छ, यसकारण जसले खडा छु भनी सोचेको छ त्यो होसियार रहोस्, नत्र त त्यो लड्नेछ। 13ले भन्छ, मानिसलाई आइपर्ने परीक्षा बाहेक तिमीहरू अरू परीक्षामा परेका छैनौ। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, उहाँले तिमीहरूलाई तिमीहरूका शक्तिदेखि बाहिरका परीक्षामा पर्न दिनुहुने छैन, तर परीक्षाको साथसाथै उम्कने बाटो पनि बनाइदिनुहुनेछ। यसरी तिमीहरू त्यसलाई खप्न सक्नेछौ। आमेन। हामी छोटो प्रार्थना गरौँ। परमेश्वर बाबा, हामी तपाईँलाई धन्यवाद भन्छौँ, यो सुन्दर समय तपाईँले हामीलाई दिनुभएको छ। यसरी तपाईँको वचन हाम्रो अगाडि आइसकेको छ। प्रभु, म तपाईँको वचनको रहस्यलाई खोल्दैछु अनि जतिजनाले तपाईँको वचनलाई सुन्दै हुनुहुन्छ, पवित्र आत्मा तपाईँ हाम्रो साथमा भइकन मध्यस्थकर्ता हुनुहोस्। यो वचनको रहस्यलाई प्रकट गर्नलाई तपाईँ परमेश्वरको ज्ञान बुद्धि विवेकले भर्नुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्दै आशिष अनुग्रह चाहन्छु तपाईँ जिउँदो अनि दयालु प्रभु येशू ख्रीष्टको नाउँमा। यहाँनेरि पावलले कोरिन्थीको मण्डलीलाई लेख्छन्। यो कोरिन्थीको मण्डलीलाई पावलले पत्र लेख्दै गर्दा यो 54 इस्वी सम्मत 54 को कुरा हुन आउँदछ। अनि यहाँनिर पावल 53 इस्वी सम्मतमा चाहिँ पावल कोरिन्थीमै भएका छन्। अनि उहाँले मण्डलीमा सुसन्देश सुसमाचार सुनाएर कोरिन्थीमा एउटा मण्डली स्थापना गरेका छन्। अनि यो मण्डलीलाई छोडेर पावल एफिसमा गएको थोरै समयमा नै यहाँ कोरिन्थीका मण्डलीहरूमा चाहिँ समस्याहरू उत्पन्न भएको छ। अनि कोरिन्थीको मण्डलीहरूले चाहिँ व्यभिचारको कुरा, लोभको कुरा अनि गनगनको कुरा, यी कुराहरूले चाहिँ कोरिन्थीको मण्डलीहरूमा चाहिँ एकदमै ठुलो समस्या आइपरेको छ। अनि कोरिन्थीका मण्डलीहरूले पावललाई, एफिससमा भएको पावललाई चिठी लेखेर पठाएका छन्, यो समस्या भएको छ। अनि यही कुराहरूलाई लिएर पावलले सुरुमा पहिलो कोरिन्थीको सुरुमा चाहिँ चेतावनीको रूपमा कोरिन्थीका मण्डलीहरूलाई यो पत्र लेखेका छन्। अनि आज तपाईँ र मेरो बिचमा पनि यो चेतावनीको रूपमा आएको छ। त्यही भएको कारण आज मैले यो वचनको टाइटल दिएको छु, शीर्षक दिएको छु, यो वचन चाहिँ तपाईँ र मेरो निम्ति चेतावनी हो। आज तपाईँ र मेरो लागि चेतावनीको रूपमा आएको वचनलाई अब हामी गहिरो रूपले हेर्नेछौँ। यहाँनिर पावलले के भन्न खोज्दैछन्। अनि आज पावलले तपाईँ र मलाई यहाँनिर एकदमै स्पष्ट तरिकाले भनेका छन्। उहाँले स्पष्टीकरण गरिसक्नु भएको छ कि तपाईँ र म पनि परमप्रभु परमेश्वरमा जिउनुपर्छ, ख्रीष्ट येशू तपाईँ र मेरो जिउँदो चट्टान हुनुहुन्छ, जिउँदो पानी हुनुहुन्छ। तपाईँ र मलाई चाहिँ ख्रीष्ट येशूको रगतले किनेको छ अनि त्यो येशूको रगतमा तपाईँ र म चाहिँ छाप लगाइएका हौँ भन्ने कुरा यो खण्डहरूबाट अब हामी हेर्नेछौँ। किन भन्दाखेरि उहाँले भन्नुभएको छ कि यी खण्डहरूलाई पढ्दै जाँदा यहाँ पावलले यो पनि चेतावनी हामीलाई दिनुभएको छ, यदि तिमीहरू फर्केर ख्रीष्ट येशूमा आउँछौ भने, पश्चाताप गर्छौ भने अनि आफ्ना पापहरूलाई स्वीकार्छौ भने त्यहाँ चाहिँ तिमीहरूले ख्रीष्ट येशूमा सफलता पाउँछौ। किनभने हामीले अन्तिम पदमा हेर्दै थियौँ, 13 पदमा, त्यहाँनिर चाहिँ यसरी पावलले लेखिराखेका थिए कि अब तिमीहरूलाई चाहिँ मानिसहरूका परीक्षा, शरीरमा आउने परीक्षाहरू बाहेक अरू केही पनि परीक्षा आएको छैन, तर म तिमीहरूलाई जब परमेश्वरले तपाईँ र मलाई परीक्षामा ल्याउनुहुन्छ भने तपाईँ र मैले सहन सक्ने परीक्षा मात्रै तपाईँ र मेरो जीवनमा आउँछ, शारीरिक रूपमा आउँछ। त्यसो भएदेखि परमेश्वरलाई थाहा छ कि तपाईँ र मेरो क्षमता कतिको छ, त्यो क्षमता अनुसार, त्यो शक्ति अनुसारको परीक्षा हाम्रो जीवनमा आउँछ भने हाम्रो शारीरिक दुर्बलताका कुराहरू, जस्तो कि हाम्रो समस्याका कुराहरू, रोगका कुराहरू, बिरामका कुराहरू, खाँचोका कुराहरू, अभावका कुराहरू, रुपैयाँ पैसाका कुराहरू, यी कुराहरू चाहिँ तपाईँ र मेरो जीवनमा आउँछन् भनेदेखि यी चाहिँ हाम्रा मानिसलाई अति आवश्यक पर्ने कुराहरूको खाँचोहरू हो, त्यो परीक्षाहरू हो। अनि यो परीक्षाहरूबाट हामी पास हुनको लागि चाहिँ परमेश्वरले एउटा बाटो तपाईँ र मलाई दिनुभएको छ। अनि त्यो बाटो चाहिँ हो बाइबल। जब तपाईँ र मैले परमेश्वरको वचनलाई अध्ययन गर्छौँ, त्यहाँबाट चाहिँ तपाईँ र मैले यी परीक्षाहरूबाट उम्कने बाटो पाएका छौँ। आमेन। अब हामी हेरौँ, यहाँबाट हामी चारवटा मुख्य कुराहरूलाई हामी यो खण्डहरूबाट हेर्नेछौँ। पहिलो कुरा चाहिँ छ मूर्ति पूजा, अनि दोस्रो कुरा छ व्यभिचार, परमेश्वरलाई परीक्षा, र चार परमेश्वरसँगको गनगन। यी कुराहरू अब हामी यो खण्डबाट एकदमै हेर्नेछौँ। अनि आज तपाईँ र म चाहिँ यी मूर्ति पूजाका कुराले, व्यभिचारका कुराहरूले, परमेश्वरलाई आफूले आफैले परीक्षा गरेको कारणले र परमेश्वरसँग गनगन गरेको कारणले हामी कति परमेश्वरबाट चुकेका छौँ, यो कुराहरूलाई हामी हेर्नेछौँ। हामीले अघि पहिलो खण्डमा हामीले हेर्दै थियौँ, ख्रीष्ट येशू चाहिँ हाम्रो चट्टान हुनुहुन्छ, ख्रीष्ट येशू चाहिँ हाम्रो जीवनको पानी हुनुहुन्छ, ख्रीष्ट येशू चाहिँ अनन्त अनन्तको परमेश्वर हुनुहुन्छ। यो कुरा हामी हेर्दै थियौँ त। अनि यो कुराहरूलाई हेर्दै गर्दाखेरि इजरायलीहरूलाई मिश्र देशबाट परमेश्वरले त्यो दासत्वबाट निकालेर ल्याउँदै गर्दाखेरि त्यहाँनिर लाल समुद्र थियो, फारोका सेनाहरू थिए, उजाड स्थान थियो। यी भागहरूमा परमेश्वरले डोर्याउँदै गर्दाखेरि जब मिश्रबाट दासत्वबाट निकालेर ल्याउनु भयो, त्यहाँनिर चाहिँ अगाडिपट्टि लाल समुद्र, पछाडिपट्टि फारोको सेना, अनि त्यो लाल समुद्रलाई विभाजित गरेर परमेश्वरले इजरायलीहरूलाई त्यो ओभानो भूमि भएर जानलाई दिनुभयो। अनि मिश्रीका सेनाहरू आउँदै गर्दाखेरि त्यो फारोको सेनाहरूलाई चाहिँ लाल समुद्रमा उहाँले डुबाएर मार्नुभयो। यो एउटा अचम्मको कुरा चाहिँ परमेश्वरले इजरायलीहरूको बिचमा गर्नुभएको थियो। अनि जब उनीहरू उजाड स्थानमा आए, उनीहरूलाई खाना थिएन, खानाको लागि तिनीहरूले गनगन गरे अनि परमेश्वरले तिनीहरूलाई मन्ना जुटाइदिनु भयो। अनि तिनीहरूले मन्ना खाइराखेका थिए। अनि त्यस पछाडि उनीहरू फेरि लालची भए। जब त्यो खाइसके, अब हामीलाई मासु चाहिन्छ, मासु चाहियो भनेर गनगन गर्न थाले। अनि जब यिनीहरूले गनगन गरे, अनि यिनीहरूले आफूले आफैलाई भित्र लालची, एउटा लोभीपन यिनीहरूले जसरी देखाए, त्यो लोभीपन, लोभले गर्दाखेरि उनीहरूले मोसासँग फेरि गनगन गरेर हामीलाई अब मासु दिनुहोस् भनेर भन्न लागे। अनि यो कुरा चाहिँ परमेश्वरले सुन्नुभयो। अनि परमेश्वरले ती इजरायलीहरूलाई बट्टाई चराहरू पठाइदिनु भयो, उनीहरूलाई मासु दिनुभयो। तर यिनीहरूको लालचीपनले गर्दाखेरि, यिनीहरूको लोभले गर्दाखेरि, यिनीहरूको त्यो आफूले आफै भित्रको मूर्तिहरूलाई चाहिँ जगाइराखेको कारणले गर्दाखेरि यिनीहरू चाहिँ के भए भनेर हामीले गन्ती 11:34 पदलाई हेऱ्यौँ भने हामी त्यहाँनिर थाहा गर्छौँ, यिनीहरू चाहिँ मरेका छन्, यिनीहरू मरेका छन्। अनि गन्ती 11:4 पदलाई हेऱ्यौँ भने चाहिँ यिनीहरू लालची भएका छन्। अनि यहाँ हेर्नुहोस्, यदि हामी पनि मूर्ति पूजाका कुराहरूतिर लाग्छौँ अनि हामी आफैले चाहिँ लालचीपनहरू गर्छौँ भने हाम्रो उदाहरण, हाम्रा पिता पुर्खाहरूले चाहिँ हामीलाई छोडेको उदाहरण चाहिँ त्यो एउटा कुरा हो। अनि आज के हामीले पनि त्यो लालचपनतिर लागेका छौँ? यिनीहरूले लालच गरे यहाँनिर अनि मरे। अनि हामीले अघि यहाँनिर तपाईँहरूले पढ्न सक्नुहुन्छ, गन्ती 11:4 र 34 पदलाई पढ्न सक्नुहुन्छ। एकदमै राम्रो उदाहरण यहाँनिर दिएको छ यो लालचीपनको कुराहरू। अनि जब लालच हाम्रो जीवनमा आउँछ अनि त्यो लालचले चाहिँ तपाईँ र मलाई चिहानमा पुर्याउँदछ। अनि त्यसै गरेर हामीले अर्को एउटा खण्डलाई हेरौँ, जब हामी मूर्ति पूजकहरू चाहिँ कसरी हौँ त भन्ने कुराहरू यहाँनिर कसरी पावलले यो कुराहरू गर्दै हुनुहुन्छ भन्ने कुराहरू चाहिँ यहाँनिर हामी देख्दैछौँ। यहाँ जब हामी प्रस्थान 32:4-6 हेर्छौँ भने चाहिँ त्यहाँनिर मोसाले जब सिनै पर्वतमा गएको हुन्छ, त्यहाँनिर सिनै पर्वतमा जाँदाखेरि उसले 10 आज्ञा लिएर 40 दिन 40 रात ऊ परमेश्वरसँग समय बिताउँछ। त्यो समयमा बिताउँदै गर्दाखेरि उसले ती 10 आज्ञाहरू लिएर आउँछ। तर तल आइसकेपछि चाहिँ ती इजरायलीहरूले हारुनसँग गनगन गरेर अघि नै एउटा बाछा बनाएर, सुनको बाछा बनाएर तिनीहरूले त्यो मूर्ति पूजा गरेको हुन्छ। त्यो मूर्ति पूजा गरेको कारणले त्यस पछाडि हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँनिर मान्छेहरू मरेको छ। 3000 जना मान्छेहरू मरेको कुराहरू हामी त्यहाँनिर देख्छौँ। अनि यसरी नै हामीले कोरिन्थीको पुस्तकलाई हेऱ्यौँ भने, यही हामीले अहिले हेर्दै गरेको पुस्तकको 5:11 पदलाई हेऱ्यौँ भने त्यहाँनिर हामी हेर्छौँ। यो पदलाई चाहिँ हामी अलिकति पढेर हेरौँ, यहाँनिर के लेखेको रहेछ त, पावलले कोरिन्थीको मण्डलीलाई कसरी सजेसन दिँदै हुनुहुन्छ त, कसरी चेतावनी दिँदै हुनुहुन्छ त, यो कुराहरू हामी यहाँनिर हेर्नेछौँ।
पहिलो कोरिन्थी 5:11। तर यस्ताको सङ्गत नगर्नु भनेर मैले तिमीहरूलाई लेखेँ, जसले आफैलाई विश्वासी भाइ हुँ भनी भन्छ, तर वास्तवमा जो व्यभिचारी वा लोभी वा मूर्तिपूजक वा निन्दा गर्ने वा मतवाला वा लुटाहा हो, त्यस्तो मानिससँग त खान पनि नबस।
यहाँनिर यसरी पावलले लेख्दै हुनुहुन्छ, यहाँनिर मतवाला, मूर्ति पूजक, यो व्यभिचारी, यस्ता मानिसहरूको सङ्गत पनि नगर। अनि यहाँनिर यिनै मान्छेहरूको सङ्गत गर्दाखेरि चाहिँ अघि हामीले यो प्रस्थान 32:4-6 पदमा हेऱ्यौँ भने, यो प्रस्थान 32 अध्यायलाई पूर्ण रूपमा पढ्यो भने यहाँनिर ती मान्छेहरूले तिनैको सङ्गत गरेका छन्, परमेश्वरको सङ्गत गर्न छोडे अनि ती लालची कुराहरूमा लागे, मूर्ति पूजा गर्नतिर लागे। उनीहरूले हामीलाई एउटा परमेश्वर बनाइदिनुहोस्, एउटा भगवान बनाइदिनुहोस्, मूर्ति बनाइदिनुहोस्, हामीलाई अब यहाँबाट उजाड स्थानबाट लैजाने कोही न कोही बनाइदिनुहोस् भन्दा हारुनले त्यहाँनिर बाछा बनाइदियो। अब यही कुराहरूले गर्दाखेरि तिनीहरू यहाँनिर मरेको छ। जब हामी प्रस्थान 32 अध्याय पढ्छौँ, हामीले यहाँनिर थाहा गर्छौँ। त्यसरी नै पावलले कोरिन्थीको मण्डलीलाई चेतावनी दिएको छ, यस्ता कुराहरूबाट तिमीहरू अलग बस। त्यसो हो भने प्रियहरू, हामी पनि मूर्ति पूजकका कुराहरूबाट, हामीलाई अप्ठ्यारो बनाउने कुराहरूबाट हामी अलग बस्नुपर्छ। किनभने यो समय चाहिँ त्यो समय हो। अहिले हामीले अगाडि जे जस्तो सुकै कुराहरू गऱ्यौँ होला, हाम्रो जीवनमा विभिन्न नराम्रा कुराहरू गऱ्यौँ होला, अनि हामी परमेश्वरबाट टाढा भयौँ होला, तर यो समय चाहिँ परमेश्वरपट्टि फर्केर आउने समय हो। हामीले मूर्ति पूजा पनि गऱ्यौँ होला, हामीले मूर्ति पूजा दिनदिनै, सायद हाम्रो हृदयमा दिनदिनै हाम्रो मूर्ति पूजाहरू भइराखेको हुन्छ, तर यी कुरालाई हटाएर परमेश्वरको नजिकमा आएर परमेश्वरसँग सम्बन्ध जोड्ने समय हो। त्यही भएको कारण यहाँनिर तपाईँ र मैले हाम्रो हृदयमा भएका मूर्ति पूजाका कुराहरूलाई हटाउनु पर्छ, अनि मात्रै तपाईँ र म परमेश्वरको नजिकमा हुन्छौँ र यो आइरहेको महामारीबाट तपाईँ र म सुरक्षित हुन्छौँ। आमेन। अनि अर्को कुरा तपाईँ र मैले हेर्दै गर्दाखेरि व्यभिचारको कुराहरू हेर्दै गर्दाखेरि व्यभिचारले तपाईँ र मलाई मृत्युमा पुर्याउँछ। अनि यो मृत्युमा पुर्याउने चाहिँ त्यही व्यभिचारका कुराहरू हुन्। अनि यी व्यभिचारका कुराहरूबाट पनि तपाईँ र म अलग बस्नुपर्छ। हाम्रो सोच, हाम्रो विचारलाई हामीले परिवर्तन गर्नुपर्छ। अनि यहाँनिर किनभने त्यही भएको कारण चाहिँ यहाँनिर पावलले लेखेको छ, हामी व्यभिचारमा फस्नु हुँदैन, जसरी तिनीहरूमध्ये कतिजना फसेर एकै दिनमा 23,000 मरेका थिए। अनि यहाँनिर चाहिँ मानिसहरू व्यभिचारमा फसेर अनि मरेको कुराहरू हामीले देखेका छौँ। यिनीहरूले आफूलाई अधर्मको बाटोहरूतिर लागेको कारण यिनीहरू मरेका, इजरायलीहरू मरेका छन्, 30,000 मरेका छन् प्रियहरू। त्यसो भएदेखि अब हामी यी कुराहरूबाट टाढा बस्नुपर्छ। अनि अर्को कुरा, हामीले प्रभु येशूको परीक्षा गर्नु हुँदैन, परमेश्वरको परीक्षा गर्नु हुँदैन। यहाँनिर परमेश्वरको परीक्षा गरेको कारण पनि यी मानिसहरू मरेका छन्। जसरी हामी गन्ती 21 को 6 देखि 9 पदसम्म हेर्छौँ भने त्यहाँनिर तपाईँ र मैले यो कुराहरू थाहा गर्छौँ। यो खण्डलाई अलिकति हामी पढेर हेरौँ के लेखेको रहेछ गन्ती 21 को 6 देखि 9 सम्म।
गन्ती 21:6। तब परमप्रभुले ती मानिसहरूका बीचमा विषालु सर्पहरू पठाइदिनु भयो र सर्पले मानिसहरूलाई डसे र इजरायलीहरूका धेरैजना मरे। 7। अनि मोशा कहाँ आएर मानिसहरूले भने, परमप्रभु र तपाईँको विरुद्धमा बोलेर हामीले पाप गरेका छौँ, उहाँले हामीबाट यी सर्पहरू हटाइदेऊन् भनी परमप्रभुलाई प्रार्थना गर्नुहोस्। तब मोशाले ती मानिसहरूका निम्ति प्रार्थना गरे। 8। परमप्रभुले मोशालाई भन्नुभयो, तैँले विषालु सर्पको एउटा प्रतिमा बनाएर त्यसलाई एउटा खाँबामा झुन्ड्या, सर्पले डसेकाहरूले त्यसलाई हेरेपछि तिनीहरू बाँच्नेछन्। 9। तब मोशाले एउटा काँसाको सर्प बनाएर त्यसलाई एउटा खाँबामा झुन्ड्याए। सर्पले डसेका सबैले काँसाको सर्पलाई हेरेपछि बाँचे।
अब यहाँनिर पनि के लेखेको छ भने जब यी इजरायलीहरूले गनगन गरे अनि परमेश्वरपट्टि को कुराहरूलाई, परमेश्वरको व्यवस्थालाई पालना गरेनन्, परमेश्वरको व्यवस्थालाई पालना नगरिसकेपछि यहाँनिर चाहिँ परमेश्वरले नै एउटा सर्प पठाइदिएर त्यहाँनिर इजरायलीहरूमा जो मान्छेहरू चाहिँ परमेश्वरलाई परीक्षा गर्दै थियो त्यो मानिसहरू चाहिँ यहाँनिर मरिराखेको छ, सर्पले मरिराखेको छ। अनि यहाँ मोशाको विरुद्धमा र परमेश्वरको विरुद्धमा मानिसहरू खडा भएको थिए। तिनै मानिसहरूलाई चाहिँ परमेश्वरले यो विपत्ति पठाइदिएर यहाँनिर मानिसहरू मरेको छ। आज यदि तपाईँ र म पनि ख्रीष्ट येशूलाई परीक्षा गर्छौँ भने, जाँच्छौँ भने तपाईँ र म पनि मृत्युमा पुग्नुपर्छ। त्यसो भए हाम्रो सबै कुराहरू चाहिँ ख्रीष्ट येशूमा सुम्पेर हाम्रो चट्टान चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ भनेर हामी विश्वास गर्छौँ भने यहाँ चाहिँ तपाईँ र मैले जीवन प्राप्त गरेका छौँ। तपाईँ र मेरो परीक्षाबाट तपाईँ र मैले सफलता प्राप्त गरेको छौँ। यो नै तपाईँ र मेरो मुख्य कार्यान्वयन गर्ने कुरा हुन आउँदछ। प्रियहरू, आज यी खण्डहरूले तपाईँ र मलाई यसरी उत्साह दिँदैछ कि यो महामारीको बेलामा, यो कोरोना भाइरसले हामीलाई लकडाउनमा राखेको बेलामा, थच्याएको बेलामा पनि तपाईँ र मैले एउटा नयाँ आशा पाएका छौँ। ख्रीष्ट येशू हाम्रो चट्टान हुनुहुन्छ भन्ने कुरा हामीले देखेका छौँ। अनि हामी ख्रीष्ट येशूसँगै हिँड्ने व्यक्तिहरू हौँ भन्ने हामीले देखेका छौँ। अनि हामी ख्रीष्ट येशूको रगतले किनिएकाहरू हौँ, छाप लगाइएकाहरू हौँ भन्ने कुराहरू हामीले यहाँ थाहा गर्दैछौँ। त्यसै गरेर हामीले हेऱ्यौँ भनेदेखि यी परीक्षाहरूबाट हामीले छुटकारा पाउनको लागि हामी तपाईँ र म चाहिँ येशूको नजिकतामा जानुपर्छ अनि येशूको रगतले धोइएको हुनुपर्छ। जसरी हामी प्रस्थान 12 को 23 पदलाई हेऱ्यौँ भने त्यहाँनिर हामीले देख्छौँ एकदमै राम्रो कुरा यहाँनिर हामीले देख्दछौँ कि यहाँनिर चाहिँ त्यो इस्राएलीहरूलाई मिश्र देशबाट छुटकारा दिएर ल्याउँदै गर्दाखेरि यहाँ एउटा निस्तार चाड मनाइएको कुराहरू हामी देख्छौँ। अनि यो निस्तार चाडको समयमा चाहिँ प्रत्येक इस्राएलीहरूको घरमा चाहिँ एउटा थुमा काटेर त्यो घरको दुई ढोकाको दुईपट्टि नै रगत राखिएको हुन्थ्यो। अनि त्यो रगत जब राखिन्छ, त्यो रगतलाई देखेर निस्तारको दूत आउँदाखेरि त्यो घरका मानिसहरू चाहिँ मर्दैनथे। किनभने यहाँनिर परमेश्वरले फारोका घरानाका, मिश्रका घरानाका ज्येष्ठहरूलाई, जेठो जेठोहरूलाई चाहिँ मार्दै हुनुहुन्थ्यो। तर जब यो रगत त्यो ढोकाको दुई कुनामा देखेपछि चाहिँ त्यो घरको मान्छे मर्दैन थियो। हामी पढेर हेरौँ यो 23 पदलाई, प्रस्थान 12 को 23 पदलाई।
प्रस्थान 12:23 यसो लेखेको छ, जब परमप्रभु मिश्रीहरूलाई प्रहार गर्न देश भएर जानुहुनेछ तब उहाँले चौकोसको माथिल्लो भाग र दुवैतिरका खम्बामा रगत देख्नुहुनेछ र त्यस ढोकालाई छोडेर निस्तार गरी विनाश पार्नलाई तिमीहरूका घरमा तिमीहरूलाई मार्न पस्न दिनुहुन्न।
आमेन। यहाँनिर तपाईँ र मैले देख्दैछौँ, यहाँ परमेश्वरले मोसालाई एउटा आज्ञा गर्नुभयो अनि मोसाले इस्राएलीहरूलाई भनेको छ, अब तिमीहरूले त्यो थुमा ल्याऊ अनि मार, अनि त्यस पछाडि त्यो चौकोसमा, ढोकाको चौकोसमा दुईपट्टि त्यसलाई रगतको छाप लगाऊ। जब निस्तारको दूत आउनेछ अनि त्यो थुमाको रगत जब देख्नेछ अनि त्यो थुमाको रगत देखेपछि त्यो घरको मानिसहरू चाहिँ मर्ने छैन। आज तपाईँ र म पनि येशूको रगतले सिञ्चित भएका व्यक्तिहरू छौँ भनेदेखि तपाईँ र मलाई कुनै पनि अनिष्ट हुने छैन। आमेन। तपाईँ र मलाई कुनै पनि दुष्टका अन्धकारका शक्तिहरूले छुने छैन। तपाईँहरू त्यहाँ मलेसियामा हुनुहुन्छ, हामी नेपालमा छौँ। हामी तपाईँहरूको लागि प्रार्थना लगातार गरिराखेका छौँ। तपाईँ पनि आफ्नो निम्ति र आफ्नो परिवारको निम्ति, देशको निम्ति, हाम्रो निम्ति प्रार्थना गरिरहनु भएको छ। यो एकदमै खाँचोको विषय बनेको छ यो समयमा। तर पनि परमेश्वरको वचनले तपाईँ र मलाई यसरी उत्साह दिँदैछ। आज यो समयमा तपाईँ र मलाई यसरी उत्साह दिँदैछ कि तपाईँ र म येशू ख्रीष्टको रगतले छाप लगाइएका व्यक्तिहरू हौँ। अब येशू ख्रीष्टले छाप लगाइएका व्यक्तिहरूमा कुनै पनि अनिष्ट हुनेवाला छैन, किनभने यहाँ कोही पनि मरेको छैन। अनि तपाईँ र म यो विकराल भाइरसको बावजुद हामी जुझ्दै गर्दा, लड्दै गर्दा पनि यो भाइरसबाट मर्नु पर्दैन, किनभने येशू ख्रीष्ट तपाईँ र मेरो साथमा हुनुहुन्छ। आमेन। अनि येशू ख्रीष्टले तपाईँ र मलाई सहायता गर्नुहुन्छ, किनभने उहाँ हाम्रो चट्टान हुनुहुन्छ। अनि यहाँनिर हामीले हेर्दै गर्दाखेरि त्यो खाना दिने, त्यो लाल समुद्रबाट तार्ने अनि मन्ना दिने, आत्मिक पानी दिने चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्थ्यो। त्यहाँ एउटा चट्टानबाट पानी निस्केको छ, त्यो चट्टान चाहिँ येशू ख्रीष्ट हुनुहुन्थ्यो। अनि आज त्यो चट्टानमाथि तपाईँ र म अडेस लागेका छौँ, त्यो चट्टानमाथि तपाईँ र म उभिएका छौँ, त्यो चट्टानमाथि तपाईँ र मेरो विश्वास अडेको छ। त्यसो भए ख्रीष्टमा भएको विश्वासले आज तपाईँ र मलाई कुनै अनिष्ट हुँदैन। अनि तपाईँ र मैले गर्नुपर्ने कुराहरू चाहिँ, तपाईँ र म चाहिँ एकदमै यो कोरिन्थीको मण्डलीलाई चाहिँ पावलले अनुशासन सिकाइराखेको छ। अनि त्यो अनुशासनभित्र तपाईँ र म हुनुपर्छ। अनुशासन कसरी हुनुपर्छ भन्ने चेतावनी चाहिँ पावलले यो कोरिन्थीको मण्डलीलाई दिइराखेको छ। त्यही भएको कारण आज तपाईँ र मैले जानेको कुराहरू चाहिँ के हो भन्दाखेरि, जब तपाईँ र म येशूको रगतमा हुन्छौँ भनेदेखि हामीले कुनै पनि मूर्ति पूजाहरू गर्दैनौँ, हामीलाई मृत्युको डर हुँदैन, हामीले परमेश्वरलाई परीक्षा गर्दैनौँ, अनि हामी गनगन गर्दैनौँ, व्यभिचार गर्दैनौँ। अनि यो हो भनेदेखि चाहिँ तपाईँ र मैले हाम्रा शारीरिक परीक्षाहरूबाट मात्रै होइन, तर हाम्रा आत्मिक परीक्षाहरूबाट पनि हामीले सफलता पाउँछौँ। आमेन। आज परमेश्वरको वचनले तपाईँ र मलाई यही ढाडस दिएको छ, परमेश्वरको वचनले यही उत्साह दिएको छ। अब युगको अन्त्य आउँदैछ, अब युगको अन्त हुन लागेको छ। जब हामी हेर्छौँ भनेदेखि फिलिपी 4:5 पदलाई हेर्छौँ भनेदेखि त्यो फिलिपी 4:5 पदले तपाईँ र मलाई एकदमै प्रष्ट बताउँछ कि अब हामी अन्त्यको नजिकमा छौँ। अनि हामी अन्त्यको नजिक हुँदै गर्दाखेरि यो वचनहरूलाई मनन गर्दै गर्दाखेरि चाहिँ अब हामी यो खण्डलाई अलिकति पढेर हेरौँ के भन्दो रहेछ त यो फिलिपी 4:5 पदले पावलले के भन्दै हुनुहुन्छ यहाँनिर।
फिलिपी 4:5 यसो लेखिएको छ, तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्, प्रभु नजिकै हुनुहुन्छ।
आमेन। तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्। अघि हाम्रा मानिसहरू हेर्नु, अघि हाम्रा पुर्खाहरूले के के गरे? पाप गरे, उनीहरूले सुनको बाछा बनाए, अनि उनीहरूले विभिन्न प्रकारका गनगन गरे, व्यभिचार गरे, अनि उनीहरूले मन्ना दिँदा भएन, उनीहरूलाई मासु चाहियो, त्यहाँ मरे, सबै पतित भए, लालची भए, लोभी भए, मतवाला भए, व्यभिचारी भए। उनीहरू चाहिँ एकदमै परमेश्वरमा घिनलाग्दो काम गर्ने व्यक्तिहरू भए अनि तिनीहरू चाहिँ मरे। परमेश्वरको आज्ञा उल्लङ्घन गर्ने व्यक्तिहरू भए अनि तिनीहरू मरे। अनि आज तपाईँ र म चाहिँ त्यो सहनशील व्यक्ति बन्नुपर्दछ। यो ठुलो महासङ्कट आइराखेको समयमा पनि तपाईँ र म चाहिँ एकदमै लगनशील, सहनशीलता अपनाएर परम प्रभुसँग समय बिताउने व्यक्ति, परम प्रभुको वचनलाई अध्ययन गर्ने व्यक्ति, प्रार्थना गर्ने व्यक्ति, आराधना गर्ने व्यक्ति हुनुपर्छ।
तब मात्रै तपाईँ र मैले यो संसारमा भएको विकराल अवस्थाहरूलाई पनि पार गर्न सक्छौँ। किनभने याकुब 4:10 पदमा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ हामीलाई विजय दिनुहुने परमेश्वर नै हुनुहुन्छ, जब हामी विनम्र भएर उहाँको चरणमा आउँछौँ। अनि प्रभु येशूले तपाईँ र मलाई छुटकारा, सान्त्वना दिँदै हुनुहुन्छ। प्रियहरू, तपाईँहरू त्यहाँ हुँदाखेरि तपाईँहरू अहिलेको हामी सङ्गति भेला भएर गर्न पाएका छैनौँ, तर पनि हामी परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ, किनभने तपाईँ र मलाई परमेश्वरले यो अवस्थामा पनि भेट गराउनु भएको छ, आत्मिक भेट गराउनु भएको छ, ताकि यो आत्मिक भेटले चाहिँ हामी शारीरिक भेट गरे जत्तिकै अनुभव गर्छौँ, आभास गर्छौँ। प्रभुलाई धन्यवाद भएको होस्, आज यो सुन्दर समय हामीलाई दिनुभएको छ। अनि हामीले आज हेरेका छौँ कि प्रभु येशू ख्रीष्टमा हुँदै गर्दाखेरि तपाईँ र मैले यी कुराहरू गर्नु हुँदैन, मूर्ति पूजा गर्नु हुँदैन, व्यभिचार गर्नु हुँदैन, परमेश्वरको परीक्षा गर्नु हुँदैन, अनि परमेश्वरसँग गनगन गर्नु हुँदैन, अनि यी कुराहरूबाट अलग रहनुपर्छ। अनि आज यो संसारमा भएका पाप र अधर्महरूको कारणले गर्दाखेरि कतिचोटि परमेश्वरको क्रोध आउन सक्छ। अनि परमेश्वरले यो संसारमा भएका पाप र अधर्महरूलाई चेतावनी दिँदै हुनुहुन्छ, अधर्मीहरूलाई चेतावनी दिँदै हुनुहुन्छ, आज हामी मण्डलीहरूलाई चेतावनी दिँदै हुनुहुन्छ, तिमीहरू चाहिँ फर्क, अब फर्क, मपट्टि फर्क, पश्चाताप गर, प्रार्थना गर, आराधना गर, पवित्र जीवन बिताऊ। किनभने उहाँले भन्नुहुन्छ, जस्तो म पवित्र छु तिमीहरू पनि त्यस्तै पवित्र बन। आज तपाईँ र मलाई त्यो पवित्रताको बाटोमा परमेश्वरले ल्याउन चाहनुहुन्छ, ख्रीष्ट येशूमा ल्याउन चाहनुहुन्छ। त्यो भएको कारण आज तपाईँ र मेरो सम्बन्ध चाहिँ ख्रीष्ट येशूमा बलियो हुनुपर्दछ। आज पावलले जसरी कोरिन्थीको मण्डलीलाई चेतावनी दिनुभयो, त्यसरी नै आज यो वचनले तपाईँ र मलाई चेतावनी दिएको छ कि हामी ती पुराना व्यक्तिहरूले गरे जस्तै, पुरानो करारका व्यक्तिहरूले गरे जस्तै हामी पाप नगरौँ, अधर्म नगरौँ, व्यभिचार नगरौँ, मूर्ति पूजा नगरौँ, गनगन नगरौँ, लालची नबनाउँ, लोभी नबनाउँ। यही कुरा चाहिँ परमेश्वरले आज देखाउनु भएको छ। अनि आज तपाईँ र म चाहिँ परमेश्वरमा बलियो भएको अनि परमेश्वरमा दरिलो भएको भएर सारा संसारलाई प्रार्थना गर्ने, जाति जातिहरूको निम्ति प्रार्थना गर्ने, राष्ट्र राष्ट्रहरूको निम्ति प्रार्थना गर्ने, परिवारको निम्ति प्रार्थना गर्ने, समाजको निम्ति प्रार्थना गर्ने व्यक्तिहरू चाहिँ बनाऊ। जसरी ख्रीष्ट येशूले पनि हाम्रो निम्ति दुःख र कष्ट उठाउनुभयो, भोग्नुभयो, मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो, त्यसै गरी हाम्रो जीवनबाट पनि अब ख्रीष्ट येशूमा भएको प्रेम बग्नु पर्दछ। किनभने यहाँनिर यसरी लेखेको छ, 11 पदमा यसरी लेखेको छ, यी कुराहरू तिनीहरूलाई चेतावनीको निम्ति भए तापनि ती हाम्रै शिक्षाको निम्ति लेखिएका हुन्, जसमाथि युगको अन्त आइसकेको छ। यो चाहिँ हाम्रो शिक्षाको लागि हो, हाम्रो चेतावनीको लागि हो। त्यसो हो भने अब यो युगको अन्त आउँदै गर्दा तपाईँ र म चाहिँ परमेश्वरमा फर्केर आउने समय आएको छ। परमेश्वरलाई धेरै धेरै धन्यवाद होस्। अनि यो वचनबाट, यो परमेश्वरको जीवित वचन हामीले उत्साह पाएका छौँ। अनि आज हामी यसरी मनन गर्छौँ कि परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ अनि तपाईँ र मलाई यो संसारका कुनै पनि कुराहरूबाट, संसारका कुनै पनि सङ्कष्टहरूबाट, महामारीहरूबाट, रूढीहरूबाट तपाईँ र मलाई त्यो ठाउँमा पुग्न दिनुहुन्न, हामीलाई सुरक्षित गर्नुहुन्छ भन्ने कुरा आज हामीले सिकेका छौँ। जसरी भजन सङ्ग्रह 91:10 पदले भन्छ, त्यही कुरा चाहिँ आज हामीले प्राप्त गरेका छौँ। प्रभुलाई धेरै धन्यवाद भएको होस्। अनि यो समय जसरी हामी एक आपसमा भएर यो परमेश्वरको वचनलाई सुन्ने सुनाउने मौका पायौँ, प्रभुलाई धन्यवाद दिँदै आजको यो परमेश्वरको वचनलाई उहाँकै हातमा समर्पण गर्दै आशिष अनुग्रह चाहन्छु तपाईँ जिउँदो अनि दयालु प्रभु येशू ख्रीष्टको नाउँमा। सबैजनालाई जय मसीह।
धन्यवाद हाम्रो बिचमा दाइलाई, उहाँले हाम्रो बिचमा वचन बोल्नुभयो अनि हामीले वचन सुन्यौँ र तपाईँले पनि सुनिसक्नुभएको छ। भीष्म दाई, तपाईँलाई धेरै धेरै धन्यवाद। परमेश्वरले तपाईँलाई धेरै धेरै आशिष दिनुभएको होस्। यसरी तपाईँ नेपालबाट भए पनि हामीलाई वचनबाट बाँड्नुभयो। धेरै धेरै धन्यवाद तपाईँको यो समयको लागि। आगामी दिनहरूमा हामी आशा राख्छौँ यसरी नै फेरि पनि तपाईँले यसरी नै परमेश्वरको वचनबाट हामीहरूको बिचमा ल्याउनुहुनेछ भन्ने हामी विश्वास गर्छौँ र प्रभुमा हामी प्रार्थना गर्छौँ। तपाईँको परिवारमा तपाईँलाई परमेश्वरले धेरै धेरै आशिष दिनुभएको होस्। हाम्रो प्रार्थना यही छ। वचन पश्चात हामी प्रियहरू अब हामी बिदाईको प्रार्थना गर्नेछौँ र यो समय हामी छुट्नेछौँ यस अनलाइन सेवाबाट। यो समय अन्तिम प्रार्थनाको लागि म हाम्रो आदरणीय तामाङ प्रविरा मण्डलीका अगुवा सुमन भाइलाई म यस समय दिन चाहन्छु। सुमन तामाङ भाइ, उहाँको विशेष ओरिजिनल नाम चाहिँ चतुर्मान तामाङ हो। हामी सुमन भन्छौँ, उहाँको नाम चाहिँ ओरिजिनल नाम चाहिँ चतुर्मान तामाङ। र यो समयमा हाम्रो सुमन भाइलाई म यो समय दिन चाहन्छु, उहाँले अन्तिम प्रार्थना गर्नुहुनेछ। यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद, हाम्रो यस भिडियोलाई हेरिदिनु भयो र आगामी दिनहरूमा पनि तपाईँले यसरी नै हेर्नुहुनेछ र तपाईँले सेवा गर्नुहुनेछ। यदि तपाईँलाई प्रार्थना गर्न मन लाग्छ, यदि तपाईँलाई गाउन मन लाग्छ, तपाईँले भिडियो बनाउनुहोस्, प्रभुलाई आराधना दिँदै गरेको सानो सानो भिडियोहरू बनाउनुहोस्। हामी त्यो भिडियोहरूलाई हामी युट्युबबाट यसरी नै हामी प्रसारण गर्नेछौँ। सबै भिडियो क्लिपहरूलाई हामी प्रसारण गर्नेछौँ। तपाईँलाई म भन्न चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु, तपाईँले प्लिज भिडियोलाई पठाइदिनुहोस्, मलाई पठाउनुहोस्। यदि भिडियो ठुलो एमबीको भएमा तपाईँले जिमेलमा पठाउन सक्नुहुन्छ, sukutamang96@gmail.comमा तपाईँले पठाउन सक्नुहुन्छ, जिमेलमा तपाईँले पठाउन सक्नुहुन्छ, या त तपाईँले युट्युबमा पोस्ट गरेर त्यसको लिङ्क मलाई दिन सक्नुहुन्छ। यसरी नै हामी सबै भिडियो क्लिपहरूलाई जोडेर हामी युट्युब मार्फत हामी प्रसारण गर्नेछौँ सबै मण्डलीको सामु। धन्यवाद यो समय हाम्रो सुमन भाइलाई। यहाँ सबैजनालाई फेरि पनि जय मसीह, धन्यवाद।
यहाँहरू सबैजनामा ख्रिस्टीय अभिवादन, जय मसीह। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशा राखेको छु। प्रभुको छत्रछायामा नै कतिजना हामीहरू छौँ। प्रभुले हामीलाई प्रेम गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ, फिक्र गर्नुहुन्छ। हामी सबैजना आज शान्ति, आनन्द, प्रेममा छौँ। त्यसकारण आज हामीलाई विभिन्न मानिसहरू यो कोरोना भाइरसको डरमा, त्रासमा चिन्तित छन्, तर आज हामी प्रभुमा भएको कारण आज हामी कुनै पनि रीतिमा यो कुराहरूबाट डराउनु पर्ने छैन, किनभने हाम्रो साथमा प्रभु हुनुहुन्छ है। अनि यसरी हामी विगत दिनहरूदेखिबाट, विगत हप्तादेखिबाट हामी यसरी लकडाउनमा छौँ। त्यस कारणले आफ्नो सेवा सङ्गति भवनमा हामी सेवा सङ्गति गर्न पाइरहेका छैनौँ। तर पनि आज हामी अनलाइनबाट, इन्टरनेट माध्यमबाट, युट्युब माध्यमबाट आज हामीले सेवा सङ्गति गरिराखेका छौँ विगत हप्तादेखि। फेरि पनि यो हप्ता पनि आजको दिनमा हामीले यसरी अनलाइन मार्फत सङ्गति गरेका छौँ, सङ्गति भएको छ है। आजको आराधनामा प्रभु हामीसँग हुनुहुन्छ, आजको वचनमा प्रभु हामीसँग हुनुहुन्छ। त्यसकारण प्रभुको दासहरूलाई है प्रभुले आशिष दिनुभएको होस् आजको वचन बोलाइमा। र आजको वचन हाम्रो हृदयमा हामी सुरक्षित राख्नेछौँ र आजको वचनमा हामीले जति सुनेका छौँ हाम्रो जीवनमा प्रभुले प्रत्येक कुराहरूबाट आशिष दिनुहुन्छ र आशिष हामीमा थपिनेछ। त्यसकारण प्रभुले भन्नुभएको छ, नडरा, चिन्तित नहौ, त्रासित नहौ। त्यसकारण आज हामीहरू ख्रीष्टका चेलाहरू, प्रभुका छोराछोरीहरू आज यसरी अनलाइनबाट सङ्गति गर्न पाउनु पनि ठुलो कुरा छ। त्यसकारण यो वचनहरू हामीले सुन्दै गर्दाखेरि हामी धेरै नै आशिषित भएका छौँ है। त्यसकारण आजको वचन बोलाइमा प्रभुको दासहरूलाई प्रभुले धेरै आशिष दिनुभएको होस्। र आजको आराधना सङ्गतिमा जसरी प्रभु हामीसँग भइकन आराधना सेवामा तपाईँ प्रभुले सहायता गर्नुभयो, हामी प्रत्येकमा प्रभुको आशिष अनुग्रह भएको होस्। र आजको सेवाको अन्तिममा छु र आजको सेवाको अन्तिममा अन्तिम प्रार्थना गर्नको निम्ति म तयार भएको छु। यहाँहरू सबैजना बन्द गर्नुहोस्, म प्रार्थना गर्नेछु, मसँग तपाईँहरू सामेल हुनुहोस्। प्रभु तपाईँलाई धन्यवाद आजको दिनको यो सेवाको निम्ति, आजको दिनको यो सङ्गतिको निम्ति। प्रभु हामी
लकडाउनको कारण आफ्नो कोठामा, आफ्नो स्थानहरूमा हामी बन्द भए तापनि आज हामीले इन्टरनेटबाट, युट्युब मार्फत तपाईँको सङ्गति, तपाईँको सेवा आज तपाईँको प्रत्येक छोराछोरी एकसाथ भइकन आज हामीले गरेका छौँ। यो सेवामा, आजको सङ्गतिमा तपाईँ स्वयं भइकन हामी प्रत्येकलाई तपाईँले सहायता गर्नुहोस्। हामी जे कुराहरू आज सुन्दैछौँ, जे कुराहरू आज बोल्दैछौँ, प्रभु तपाईँको महिमा भएको होस्। तपाईँको दासहरूले जुन आज तपाईँको वचन तपाईँलाई हामीको बिचमा दर्शाउनु भएको छ, हाम्रो हृदयमा तपाईँ बस्नु भएको छ। प्रभु, यो हाम्रो जीवनमा हर पल हर समय काम लाग्ने प्रभु तपाईँले बनाउनुहोस्। प्रभु, हाम्रो हृदयलाई तपाईँले अझै तिखार्नुहोस्, डरको आत्मालाई तपाईँले निकाल्नुहोस्। हामी प्रत्येकलाई स्वस्थ जीवन तपाईँले दिनुहोस्। हाम्रो परिवार, हाम्रो राज्य, राष्ट्र, एक देश नेपाललाई, मलेसियालाई तपाईँले शुद्ध गर्नुहोस्। यो विभिन्न डर त्रासको यो भाइरसहरू प्रभु तपाईँले अन्त्य गर्नुहोस्। प्रभु तपाईँले तोड्नुहोस्। हामी प्रत्येकमा तपाईँ भइकन तपाईँले सहायता गर्नुहोस्। आउने दिनहरूमा तपाईँको सङ्गति भवनमा तपाईँसँग भएर तपाईँको सेवा गर्ने प्रत्येकलाई तपाईँले बनाउनुहोस्। प्रभु, आजको सङ्गति तपाईँको हातमा। आज हामी यस ठाउँबाट छुट्छौँ, सङ्गतिहरूबाट हामी छुट्दछौँ। प्रभु, हामी भोलिको दिनमा हामी काममा, आफ्नो कामहरूमा, आफ्नो व्यवसायहरूमा हामी तल्लीन हुँदछौँ, हर पल हरसमय व्यस्त हुँदछौँ। प्रभु, हामीहरूको साथमा तपाईँ भइकन हामीलाई सुरक्षा दिनुहोस्। हामी प्रत्येक तपाईँको छोराछोरीलाई तपाईँले आशिष दिनुहोस्। जतिजना रोगी बिमारी हुनुहुन्छ उहाँहरूलाई प्रभु तपाईँले छुनुहोस्। तपाईँको नाउँमा तपाईँले निको अनि चङ्गाई तपाईँले गर्नुहोस्। प्रभु, तपाईँमा नै निको र चङ्गाई छ, तपाईँमा मुक्ति छ। प्रभु, तपाईँले प्रत्येकलाई छुनुहोस् र निको अनि चङ्गाई तपाईँ बनाउनुहोस्। आज राष्ट्र राष्ट्रमा तपाईँको नाउँको खाँचो छ। प्रभु, तपाईँको नाउँ उच्चारण भएको छ। त्यसकारण प्रभु तपाईँलाई धन्यवाद। यो विभिन्न कुराहरू भइरहेको छ प्रभु, तपाईँको महिमाको निम्ति भएको छ। प्रभु, आजको सङ्गति, आजको सेवा तपाईँको प्रत्येक छोराछोरी तपाईँको साथमा राख्दै आज हामी आउँदो दिनमा फेरि पनि यसरी तपाईँको साथमा भइकन तपाईँको सेवा गर्न तपाईँले हामीलाई एकसाथ फेरि भेला गराउनु भएको होस्। आजको दिनको सेवा सङ्गति तपाईँको हातमा राख्दछ। पवित्र नाउँ येशू, आमेन। सबैजनालाई फेरि पनि ख्रिस्ती अभिवादन, जय मसीह।